संसदको अधिवेशन आह्वानको गृह कार्य छाडेर सरकारले पुनः अध्यादेशको बाटो नै रोजेको छ। शुक्रबार साँझ बसेको मन्त्री परिषद बैठकले आवश्यक कानून संशोधन गर्न 3 अध्यादेश ल्याउने निर्णय गरेको छ। एक मन्त्रीका अनुसार केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। अध्यादेश सरकारी कार्यालयमा सेवा प्रवाह सुधारदेखि गैर आवासीय नेपालीलाई सुविधा दिने लगायतका कानूनसँग जोडिएको छ। सरकारले शुक्रबार राति ढिलो गरेर 3वटा अध्यादेश ल्याउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अबेर बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संसद बोलाउन ढिलाइ गरेको भनी चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने अध्यादेश ल्याउन अघि सर्नु भएको हो। त्यसो त सरकारले ल्याएका कतिपय अध्यादेशको सार सकारात्मक पनि देखिन्छ। खास गरी सेवा प्रवाहका क्षेत्रमा र अत्यावश्यक क्षेत्रलाई सम्बोधन गर्ने गरी मन्त्री परिषदले अध्यादेश ल्याउन राष्ट्रपति कहाँ सिफारिस पठाउनेछ। तर शक्तिशाली बहुमतमा रहेका प्रधानमन्त्री ओली र उहाँको मन्त्री परिषदलाई संसदको बाटो छलेर किन अध्यादेशको विकल्पमा जानु पर्यो भन्ने चित्त बुझ्दो जवाफ भने भेटिँदैन। प्रतिपक्षी दलहरूले सरकारका नीतिहरूको भन्दा प्रक्रियालाई देखाएर विरोध गर्न सक्ने सम्भावना रहेको छ। अध्यादेशमा कुनै पनि सरकारी कार्यालयमा सेवाग्राहीका फाइल 7 दिनभित्र अनिवार्य निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। सेवा प्रवाहमा बिना कारण विलम्ब गरेको पाइएमा सम्बन्धित कर्मचारीलाई कारवाही गर्ने गरी केही नेपाल कानून संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय भएको एक मन्त्रीले बताएका छन्। त्यसैगरी गैर आवासीय नेपाली एनआरएनका सम्बन्धमा पनि महत्वपूर्ण निर्णय भएका छन्। एनआरएनलाई नेपालमा बस्न 10 वर्ष भिसा निशुल्क गर्ने, साथै एनआरएनलाई नेपालमा खास गरी कम्पनी खोलेर लगानी गर्न दिने कानून बनाउने गरी निर्णय गरिएको बताइएको छ। यसमा गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न विदेशी लगानीका रूपमा अनुमति लिनु नपर्ने व्यवस्था रहेको छ। यस्तै सरकारवादी मुद्दामा पीडितसँग मिलापत्र भए मात्र दण्ड जरिवाना माफी गर्ने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था अध्यादेशमा समेटिएको छ। त्यस्तै फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफी हुने व्यवस्था राखिएको छ। मुद्दाको पुनरावेदन गर्दा बिगो जरिवाना पुरै धरौटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरु धरौटीको 15% मात्र धरौटी राखे पुग्ने व्यवस्था समेत गरिएको छ। यसबाहेक सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने, निवृत्ति भरण कोषमा शिक्षकहरूलाई समावेश गर्ने लगायत विषय पनि अध्यादेश मार्फत आउने भएका छन्। त्यस्तै यसअघि 58 वर्ष रहेकोमा अवकाशको उमेरलाई 60 वर्ष पुर्याउने पनि अध्यादेशमा उल्लेख गरिएको छ। नेपाली सूचना प्रविधि कम्पनी आईटीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आमदानी भित्र्याउन पाउने, साथै विदेशमा शाखा कार्यालय खोल्न पाउने व्यवस्था समेत समावेश गरिएको छ। त्यस्तै 3 करोडसम्मको राजस्व विवाद राजस्व अनुसन्धान विभागले नै गर्ने निर्णय समेत गर्न सकिनेछ। राजस्व चुहावटमा मुद्दामा बिगो भराउन फैसला कुर्न नपर्ने तथा जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने व्यवस्था समेत राखिएको छ। अध्यादेशमा कम्पनी दर्ता र बन्द गर्न झन्झट अन्त्य गर्न आवश्यक विषय समावेश गरिएको पनि बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सरकारले अध्यादेश ल्याउन थालेको विषयमा जानकारी समेत गराउनु भएको थियो। उहाँ कानून मन्त्री अजय चौरासिया, मुख्य सचिव एकनारायण अर्याल सहितलाई लिएर शीतल निवास पुग्नु भएको थियो। शीतल निवासबाट फर्किए लगत्तै बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको सिफारिसपछि राष्ट्रपतिले अध्यादेश जारी गर्नुहुनेछ। राष्ट्रपतिबाट जारी भइसकेपछि अध्यादेशले कानूनी प्रावधान पाउनेछ। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने पनि रहेको छ। प्रमुख सत्ता साझेदार दल कांग्रेस भित्रै सरकारको काम एवं प्रधानमन्त्रीको कार्यशैली र अभिव्यक्तिलाई लिएर असन्तुष्टि देखिएकै बेला विपक्षी दलका नेताहरूको सक्रियता पनि बढेको छ।
भेटघाट बाक्लो बनाएका विपक्षी दलका नेताहरूले केपी ओली नेतृत्वको सरकारको भविष्य लामो नरहेको टिप्पणी गरेका छन्। पछिल्लो पटक बिहिबार मात्रै रासोपा सभापति रवि लामिछाने धरौटीमा छुटेपछि विपक्षी नेताहरू थप उत्साहित छन्। बिहिबार छलफल गरेका प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच शुक्रबार पनि भेटवार्ता भयो। लगत्तै प्रचण्ड, नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पनि पछिल्लो राजनीतिक अवस्थाबारे संयुक्त छलफल गरेका छन्। छलफलपछि विपक्षी दलका नेताहरूका अभिव्यक्ति अर्थपूर्ण रहेका छन्। प्राकृतिक रूपमा नबनेको सरकार लामो समय नजाने प्रतिक्रिया दिएका माओवादी अध्यक्ष प्रचण्डले राजनीतिक माहौल तताइदिएको बताउनु भएको छ। यो गठबन्धन अप्राकृतिक, अपारदर्शी र अलोकतान्त्रिक छ भन्ने कुरा हामीले गम्भीर रूपमा पार्लियामेन्ट र बाहिर भनेको तपाईहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएकाले अब यो चल्दैन। एकीकृत समाजवादीका अध्यक्ष नेपालसँगको छलफलपछि अध्यक्ष प्रचण्डले भन्नुभयो। छलफलपछि अध्यक्ष नेपालले ओलीको अभिव्यक्ति 2087 सम्ममा चुनाव नै नगराई सत्तामा बस्ने नियतका साथ आएको दावी समेत गर्नुभएको छ। इसारै इसारामा उहाँले सरकार हेरफेरको संकेत समेत गर्नुभयो। ओलीजी 2087 सालमा संविधान संशोधन गर्ने भन्दै हुनुहुन्छ, त्यतिन्जेल सत्ता नछाड्ने दाउ हो कि? नेपालले भन्नुभयो, संसद विघटन गरेर 6 वर्ष सरकार चलाउन खोजेको हो कि? राप्रपा अध्यक्ष लिङ्देनले कांग्रेस र एमाले बीचको सहमति गलत रहेको पुष्टि भएको प्रतिक्रिया दिएर राजनीतिले नयाँ मोड लिन सक्ने जनाउ दिनुभयो। निमन्त्रणा दिन आएको थिए, समसामयिक विषयमा कुराकानी भए। दुई ठूला दलले जुन सहमति सार्वजनिक गरे तर यहाँसम्म आइपुग्दा हावादारी कुरा रहेछ भन्ने प्रमाणित भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री ओली संविधान संशोधन नै नगर्ने दाउमा हुनुहुन्छ। अहिलेको नेतृत्वबाट देश चल्दैन भन्ने निश्चित भइसकेको छ। पार्टी केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री ओलीले 2087 सम्म संविधान संशोधन गर्न नसकिने बताएपछि कांग्रेसभित्र यसको चर्को आलोचना भएको छ। यसलाई लिएर कांग्रेस नेताहरूले सार्वजनिक रूपमै एमालेसँग सहकार्यको औचित्य सकिएको प्रतिक्रिया समेत दिन थालेका छन्। केही समय यता कांग्रेस नेता कृष्ण सिटौलाले अहिलेको सरकारको नेतृत्व ओलीले गरे पनि यसको नीतिको नेतृत्व कांग्रेसले गरिरहेको बताउँदै आउनु भएको छ। प्रधानमन्त्री ओलीले केही समय अगाडिसम्म आफूले सहमति अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने बताउँदै आउनु भएको थियो। तर चीन भ्रमण सकेर फर्केकै दिन यसबारे बोले पनि त्यसपछि उहाँ नेतृत्व हस्तान्तरणबारे बोल्नु भएको छैन। कांग्रेसको सुझाव विपरीत प्रधानमन्त्री ओलीले बीआरआई फ्रेमवर्कमा चीनमा सम्झौता गरेपछि कांग्रेस नेताहरू झस्किएका छन्। अर्कोतर्फ माओवादी नेताहरूले यसअघि नै ओलीको विकल्प खोज्न आफूहरूलाई कांग्रेसको तर्फबाट अफर आएको दावी समेत गरेका थिए। माओवादी नेता वर्षमान पुनले भन्दै आउनु भएको छ, कांग्रेसबाट नयाँ गठबन्धनका लागि अफर आएछ। उता प्रमुख प्रतिपक्ष दल माओवादी सहित चार पार्टी सम्मिलित समाजवादी मोर्चा फेरि सक्रिय हुने भएको छ। माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताले तत्काल बैठक बोलाउने र मोर्चालाई सक्रिय बनाउने निष्कर्ष निकालेका छन्। बिहिबार र शुक्रबार सिंहदरबारमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पछिल्लो राजनीतिक र समाजवादी मोर्चाको सक्रियताबारे छलफल भएको थियो। मुख्यत समाजवादी मोर्चालाई सक्रिय बनाउने विषयमा छलफल गरेका छौं। एकीकृत समाजवादीका वरिष्ठ नेताले भन्नुभयो, एकीकृत समाजवादी र माओवादी बीच छलफल भयो, छिट्टै मोर्चाको बैठक राख्ने तयारी छ। संसद अधिवेशन समाजवादी मोर्चा सहित समसामयिक विषयमा छलफल भएको माओवादी महासचिव गुरुङले बताउनुभयो। सिंहदरबारमा भएका बेला नेताहरूबीच छलफल भएको हो, समसामयिक विषयमा कुराकानी भयो, समाजवादी मोर्चालाई सक्रिय बनाउनु पर्छ भन्ने छ देव गुरुङको भनाइ छ। बुटवल स्थित सुप्रिम सहकारीको बचत अपचलनमा रासोपा सभापति रवि लामिछाने सहित 42 जना विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिएको छ। रूपन्देही प्रहरीले शुक्रबार सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गर्दै यसअघि मुद्दा चलाइएका 28 पूरक र थप 14 जना गरी 42 जनालाई मुद्दा चलाउन भनेको हो। यसअघि मुद्दा चलाइएका 28लाई पूरक र थप 14 जना गरी 42 जनालाई मुद्दा चलाउन भनिएको छ।
प्रहरीले लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई सहकारी ठगी र संगठित अपराधमा मुद्दा चलाउन राय दिएको छ भने 12 जनालाई सहकारी ठगी र संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको पनि मुद्दा चलाउन भनेको छ। यस्तै यसअघि सहकारी ठगीमा मात्र मुद्दा चलेका 28लाई भने संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन राय दिएको हो। प्रतिवादीसँग 1 अर्ब 12 करोड रुपैयाँ बिगो माग दावी गर्नुपर्ने राय समेटिएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो, जसमा लामिछाने र जोशीसँग 4-4 करोड बिगो माग दावी छ। प्रहरीका अनुसार गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई जोडिएका 11 कम्पनी र त्यससँग सम्बन्धित व्यक्तिमाथि मुद्दा चलाउन भनिएको हो। जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययनका क्रममा रहेको र अध्ययनपछि मुद्दा दर्ता हुने बताउनु भएको छ। यसअघि गत 3 वैशाखमा 1 अर्ब 2 करोड मागदाबी सहित सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ सहित 28 जना विरुद्ध मुद्दा जिल्ला अदालत रूपन्देहीमा विचाराधीन रहेको छ। गुरुङ गत वैशाखदेखि पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ। सहकारीका पूर्व सचिव दिपेश पुन, नवीन छामी, दुर्गा चापागाई पाण्डे, दीपक नेउपाने, निता गुरुङ र रोशनी गुरुङ धरौटीमा रिहा भइसकेका छन्। पूर्व अध्यक्ष एवं संरक्षक जीवी राई सहित अन्य आरोपी भने फरार रहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दुम्कीबासमा पुल भासिँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। शुक्रबार अपराह्न 5:15 बजे पुल भासिँदा राजमार्ग अवरुद्ध बनेको इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रमुख प्रहरी निरीक्षक राजन प्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुल भासिएपछि बाटो पूर्ण रूपमा अवरुद्ध बनेको छ। वैकल्पिक बाटो बनाएर यातायात सञ्चालन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। केही समय लाग्छ, हामी विकल्प खोज्दैछौँ, उहाँको भनाइ छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी अरूण पोखरेलले वैकल्पिक बाटो निर्माण गर्नुपर्ने भएकाले सडक सञ्चालन हुन केही समय लाग्ने बताउनु भएको छ। डाइभर्सन बनाउनु पर्ने हुन्छ, कम्तीमा 6-7 घण्टा लाग्न सक्छ, पोखरेलले भन्नुभयो। सडक डिभिजनको टोली पुगेर वैकल्पिक बाटोको सम्भाव्यता खोजिरहेको पनि उहाँले बताउनु भएको छ। क्षमता भन्दा बढी सामान बोकेको लरी पार गर्ने क्रममा पुल भाँसिएको थियो। बुधबारदेखि नै दाउन्नेमा सडकको खराब अवस्थाका कारण यात्रुहरूले शास्ति खेप्नु परेको थियो। शुक्रबार अपराह्न पुल भाँसिएपछि सो मार्ग हुँदै यात्रा गर्ने यात्रुहरूले थप शास्ति भोग्नु परेको छ। बुटवल नारायणगढ खण्डमा रहेको पक्की पुल शुक्रबार साँझ भाँचिएको हो। भारतीय हेभी ट्रक NL 01 AH 5179 नम्बरको लरी गुड्दै गर्दा पुल भाँचिएको थियो। राजमार्गमा छुटेका गाडी भने शुक्रबार रातिबाट वैकल्पिक मार्ग प्रयोग भएर ओहोरदोहोर भएको पनि अहिले प्रहरीले जनाएको छ। नवलपरासी पूर्वका सीडीओ अरूण पोखरेलले अत्याधिक भार सहितका मालवाहक लरीका कारण पुल भाँचिएको बताउनुभयो। पूर्व पश्चिम राजमार्ग निर्माणताका बनाइएको यो पुल जीर्ण अवस्थामा रहेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 98.99% अङ्क दावी गर्दै 2080-81 को कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा मन्त्रालयमा पेश गर्नुभएको छ। उहाँले बिहिबार विगत आर्थिक वर्षमा सम्पादन गरेका मुख्य कार्य समेटिएको कार्य सम्पादन सूचकाङ्क सहितको विवरण पेश गर्नुभएको हो। घिसिङले पेश गरेको विवरणका आधारमा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कन गरी अन्तिम अङ्क प्रदान गर्नेछ। कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा प्राप्त अङ्कका आधारमा घिसिङले प्रोत्साहन भत्ता पाउने व्यवस्था छ। उक्त भत्ता प्राप्त गर्नका लागि कम्तीमा 80% अङ्क प्राप्त गर्नुपर्ने नियम रहेको छ। 25 साउन 2078मा मन्त्री परिषदले दोस्रो कार्यकालका लागि घिसिङलाई 4 वर्षका लागि नियुक्त गरेको थियो। त्यसैका आधारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र घिसिङ बीच 5 माघ 2078मा प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता समेत भएको थियो। सम्झौता अनुसार कार्य सम्पादन मूल्याङ्कन हरेक वर्ष हुने गर्छ। घिसिङले दोस्रो कार्यकालको पहिलो दुई आर्थिक वर्ष 2078-79मा 94.23 र 79-80मा 98.94% अङ्क प्राप्त गर्नुभएको थियो। अहिले त्योभन्दा बढी अङ्क दावी गर्दै घिसिङले मन्त्रालयमा विवरण पठाउनु भएको छ। मन्त्रालयले कार्यकारी निर्देशकबाट हटाउने योजना सहित गत सोमबार स्पष्टीकरण सोधेको सन्दर्भ कायमै रहेका बेला घिसिङले उच्च मूल्याङ्कन सहितको विवरण पेश गर्नुभएको हो। उता ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरण सञ्चालक समिति सदस्यमा गरेको लक्ष्मण केसीको नियुक्ति कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। ऊर्जा मन्त्री खड्कालाई समेत विपक्षी बनाई दायर रिटमाथि न्यायाधीश द्वय श्यामकुमार भट्टराई र दिल्ली रत्न श्रेष्ठको इजलासले शुक्रबार यस्तो आदेश गरेको हो। यसअघि 19 पुसमा टीकाराम आचार्यले कारण देखाउ आदेश दिँदै अन्तरिम आदेशका लागि छलफलमा बोलाउनु भएको थियो। जनार्दन जोशीले 18 पुसमा ऊर्जा मन्त्रालय मन्त्री, विद्युत प्राधिकरण, त्यसको सञ्चालक समिति तथा सञ्चालक समिति सदस्य लक्ष्मण केसीलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। ऊर्जा मन्त्री खड्काले 2 पुसमा केसीलाई सञ्चालक समितिमा नियुक्त गर्नुभएको थियो। यता ऊर्जा मन्त्री दीपक खड्काले फेरि अर्को अपरिपक्व काम गर्नुभएको छ। विद्युत विकास विभागका महानिर्देशक नवराज सिंहलाई केही दिन अघि सरुवाको पत्र थमाइसकेपछि फेरि फिर्ता लिनुभएको छ। उहाँले सिंहलाई महानिर्देशकबाट हटाएर मन्त्रालयका सहसचिव जीवत्स मण्डललाई लैजान खोज्नु भएको थियो, तर आफै ब्याक हुनुभयो। ऊर्जा परियोजनाको लाइन वितरण गर्ने यो विभागको नेतृत्व निकै महत्वपूर्ण मानिन्छ। मन्त्रालयले आफ्नो मातहत निकायका कर्मचारीको सरुवा गर्ने नियमित प्रक्रिया नै हो, तर यसमा मन्त्री खड्काले अस्वाभाविक चासो देखाएको कर्मचारीहरू स्वयं बताउँछन्। एक वर्षको अवधिमा कारागार बाहिरै रहेर सजाय भुक्तान गर्ने कैदीको संख्या 1099 पुगेको छ। सरकारले गत वर्षको 25 पुसदेखि कैदीलाई प्रोबेसन वा प्यारोल सुपरिवेक्षणमा कैदीलाई कारागारबाट छाड्नेमा राख्ने व्यवस्था कार्यान्वयनमा ल्याएपछि कैदीले यो सुविधा लिन थालेका हुन्। कारागार व्यवस्थापन विभागका अनुसार वर्ष दिनमा मुलुकभरका 75 कारागारबाट 1099 कैदीलाई प्यारोलमा राखिएको छ, जसमध्ये 8 जना बाल सुधार गृहका बालक छन् भने बाँकी 1091 कारागारभित्रका कैदी रहेका छन्। यस्तो सुविधा लिएका 2 जना भने पुनः अपराधमा संलग्न भएका छन्। विभागका निर्देशक टेककुमार रेग्मी समग्रमा प्यारोल प्रणाली प्रभावकारी देखिएको बताउनुहुन्छ। कैदीलाई प्यारोलमा राख्ने व्यवस्था सुरु भएको एक वर्षको अवधिमा 1099 कैदी प्यारोलमा बसेका छन्। उहाँले भन्नुभयो, उनीहरूको चालचलन ठिक रहेको सूचना छ। पुनः अपराधमा संलग्न 2 जनालाई पुनः कारागार पठाएका छौं। समग्र प्यारोल प्रणाली प्रभावकारी बनेको हाम्रो विश्लेषण छ, उहाँले भन्नुभयो। विभागका अनुसार प्यारोलको सुविधा लिने सबैभन्दा धेरै लागु औषध कसुरका कैद रहेका छन्। वर्ष दिनमा यस मुद्दाका 781 कैदी प्यारोलमा छन्। त्यसपछि सवारी ज्यान मुद्दा कसुरका कैदी रहेका छन्। यस मुद्दामा 147 कैदीले प्यारोलको सुविधा लिएका छन्। बीमा ऐनले निर्धारण गरेको म्याद सकिएको 15 दिन बितेपछि नेपाल बीमा प्राधिकरणको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढेको छ। ऐन अनुसार 11 पुसमा प्राधिकरणको अध्यक्ष नियुक्त भइसक्नु पर्ने थियो, तर अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले शुक्रबार मात्रै पदपूर्तिको सूचना जारी गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सूर्यप्रसाद सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उहाँ निलम्बनमा हुनुहुन्छ। निलम्बित अध्यक्षको कार्यकाल 11 माघमा सकिँदैछ। ऐनले अध्यक्षको कार्यकाल सकिनु एक महिना अघि नै नियुक्ति गरिसक्नुपर्ने व्यवस्था रहेको छ। अहिले अर्थ मन्त्रालयका सहसचिव मदन दाहालले वरिष्ठता क्रमका आधारमा सञ्चालक समितिको अध्यक्षता लिइराख्नु भएको छ। प्राधिकरणको रिक्त सञ्चालक समितिको अध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्न 15 दिनभित्र अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा गोप्य खामबन्दी आवेदन दिनुपर्ने सूचनामा उल्लेख छ। निवेदक हुन बीमा, मौद्रिक, बैंकिङ, वाणिज्य शास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित, अर्थशास्त्र वा कानून विषयमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको उच्च व्यवस्थापकीय कार्य अनुभव हासिल गरेको हुनुपर्ने अनुभव सम्बन्धी योग्यता शर्तमा उल्लेख गरिएको छ। त्यस्तै उच्च नैतिक चरित्र भएको र 30 वर्ष पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने उल्लेख छ। त्यस्तै गैर नेपाली नागरिक, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध कारोबार, पुरातात्विक वस्तु वा संरक्षित वन्यजन्तु सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएको, कालो सूचीमा समावेश भई त्यस्तो सूचीबाट फुकुवा भएको अवधि 3 वर्ष पूरा नभएको, कुनै विदेशी मुलुकमा स्थायी आवासीय अनुमति प्राप्त गरेको, कार्यकारी प्रमुखका हकमा सार्वजनिक निकायको कुनै ठेक्कापट्टा सम्झौता गरी काम गरिरहेको, मानसिक सन्तुलन ठिक नभएको व्यक्तिले आवेदन दिन नपाउने उल्लेख छ। चालु आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 40 अर्ब 43 करोड़को रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा रेमिटेन्स 4.4% मात्रै बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6 खर्ब 13 अर्ब 25 करोड़को रेमिटेन्स आएको छ। यद्यपि यो अवधिमा वृद्धि दर 27.6% थियो। यसले रेमिटेन्स वृद्धि दर घट्दै जाने जोखिम देखाएको छ। बढ्दो रेमिटेन्सले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रिँदै गइरहेको छ। त्यसैले कर्जाको ब्याजदर सस्तो भएको हो। आगामी दिनमा रेमिटेन्सको वृद्धि दर घट्दै जाने र पोहोर भन्दा कम रेमिटेन्स भित्रिने अवस्था आएमा लगानी योग्य पुँजीको जोखिम बढेर र कर्जाको ब्याजदर पनि बढ्न सक्छ। त्यसैले अहिले सस्तो ब्याजदरमा कर्जा लिएर लगानी गर्ने अवसर रहेको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। बढ्दो आयात, घट्दो रेमिटेन्स वृद्धि दर र चुलिँदो मूल्य वृद्धि दरले अर्थतन्त्र चलायमान हुने संकेत दिएको नेपाल राष्ट्र बैंकका अधिकारीहरूको आकलन रहेको छ। केन्द्रीय बैंकले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार बाह्य क्षेत्रको सुविधाजनक स्थिति लामो समय कायम नरहने देखिन्छ। केन्द्रीय बैंकका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले निजी क्षेत्रले सस्तो ब्याजदरको लाभ तत्काल उठाइसक्ने समय आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अब तत्काल निजी क्षेत्रले कर्जा लिएर लगानी बढाउन नसके अहिले पाइरहेको बाह्य क्षेत्रको सुविधा पछि पाउन नसक्ने जोखिम बढेको छ। 81 लाख खर्चेर मूलपानी क्रिकेट रंगशालामा खेलाड़ीका लागि बनाइएको आवासीय भवन सञ्चालनमा नआउँदै तहस नहस पारिएको छ। सरकारी सम्पत्तिको यस्तो विध्वंस गरिएको छ कि मर्मतमै 50 लाख लाग्ने प्रारम्भिक अनुमान पनि छ। कागेश्वरी मनोहरा नगरपालिकाले गत असारमै निर्माण सम्पन्न गरे पनि भवन नेपाल क्रिकेट संघ क्यानलाई हस्तान्तरण गरिएको थिएन। बाहिर टाढाबाट हेर्दा भवनको छानो र भित्तो सग्लो देखिए पनि भित्री भाग क्षत विक्षत पारिएको छ। 9 कोठे भवनका सबै कोठा, भान्सा, शौचालयदेखि रेलिङसम्म तोडफोड गरिएको छ। कुनै पनि काम नलाग्ने अवस्थामा रहेका छन्। झ्याल र भित्ता भुइँमा खसेका छन्। छानोतर्फ लगाइएको जिप्सन बोर्ड फुटाइएको छ। हरेक कोठाका भित्ता फुटाएर भ्वाङ पारिएको छ। बिजुलीका तार तथा स्विच थुतिएका छन्। शौचालयको कमोड र बेसिन तोडफोड भएको छ भने टोयलेटमा जोडिएका धारा पनि चोरिएका छन्। कुनै समूह वा व्यक्ति भवनभित्र पसेर तोडफोड गरे जस्तो देखिन्छ, तर कसले र कहिले विध्वंस गर्यो भन्ने बारे नगरपालिका नै बेखबर रहेको छ। भवन त उपभोक्ता समिति मार्फत हामीले नै बनाएको हो, तर अहिलेको अवस्था बारे थाहा छैन। कागेश्वरी मनोहराका मेयर उपेन्द्र कार्कीले भन्नुभयो, जसले गरेको भए पनि तोडफोड हुनु राम्रो भएन। स्थानीयवासी र टोल सुधार समितिका केही व्यक्तिले भवनमा क्षति पुर्याएको आरोप छ, तर सरकारी सम्पत्तिमा गरिएको यस्तो ज्यादतीबारे जनप्रतिनिधि बोल्नै चाहँदैनन्। असोज अन्तिम सातातिर भवनमा तोडफोड गरिएको स्थानीयको अनुमान छ, तर कसले, किन र कहिले तोडफोड गर्यो भनेर नगरपालिकाले छानबिन समेत अहिलेसम्म गरेको छैन। त्यसैले नगरपालिका र ओडा नम्बर 6 कार्यालय उल्टै तोडफोड गर्नेहरूलाई संरक्षण गर्न लागि परेको आरोप पनि लागेको छ। मूलपानीका अभिषेक थापाले भवन तोडफोड गरिनु सरकारी बजेटको चरम दुरुपयोग भएको बताउनु भएको छ। यो भवन यसै क्षेत्रका केही व्यक्तिको मिलेमत्तोमा क्षतविक्षत पारिएको सुनिन्छ। वास्तविकता के हो, नगरपालिकाले छानबिन गर्नुपर्ने हो। उहाँले भन्नुभयो, भवन बनाएर यसरी तोडफोड गर्नु भनेको बजेटको चरम दुरुपयोग पनि हो।
कोशी प्रदेशले गर्ने लगानी सम्मेलन 4 महिनापछि सरेको छ। 11 देखि 13 माघमा विराटनगरमा आयोजना गर्ने तयारी गरिएको लगानी सम्मेलन अब 18 र 19 वैशाख 2082मा हुने भएको हो। आवश्यक तयारी नभएको भन्दै बिहिबार बसेको कोशी प्रदेश सरकारको मन्त्री परिषद बैठकले लगानी सम्मेलन आगामी वैशाखमा सार्ने निर्णय गरेको प्रवक्ता तथा आन्तरिक मामिला मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभएको छ। मधेसमा सरकारी स्तरबाटै चिकित्सा शास्त्रमा स्नातक एमबीबीएसको अध्ययन अध्यापन सुरु भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले पुस 25 देखि एमबीबीएसको अध्ययन अध्यापन सुरु गरेको हो। चिकित्सा शिक्षा आयोगले चिकित्सा शास्त्रमा एमबीबीएसका लागि 50 सिट निर्धारण गरेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जल्स इलाकाको जंगलमा मंगलबारदेखि लागेको भीषण आगलागीले ठूलो क्षति पुर्याएको छ। नेपाली समयअनुसार शुक्रबार रातिसम्म आगलागीबाट 10 जनाको ज्यान गएको छ भने हजारौं घर जलेका छन्। 2 लाख मानिसलाई घर छाड्न भनिएको छ। हजारौं एकड़ वन नष्ट हुनुका साथै धेरै जनावरले समेत ज्यान गुमाएका छन्। मानव स्वास्थ्यमा धुवाको गम्भीर प्रभाव परिरहेको छ। अग्नि नियन्त्रणका प्रयास उच्च तापक्रम र तेज हावाका कारण सफल हुन सकेको छैन। जलवायु परिवर्तनले सुक्खा अवस्था झन तीव्र बनाउँदा आगो नियन्त्रणमा झन कठिनाई भएको छ। क्यालिफोर्नियाको भूमिमा पाइने घना वनस्पति र सुक्खा घाँसले आगो फैलिन इन्धनको काम गर्दै ठूलो समस्या सृजना गरिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आगलागीको कारण निश्चित भइसकेको छैन। हावा रोकिएन भने आगोले अरू क्षति निम्त्याउन सक्ने अधिकारीहरूको चिन्ता रहेको छ। स्टनहर्स्ट, केनेथ, लिडिया र पालिसेडेस क्षेत्रमा आगलागी भएको छ। क्यालिफोर्नियाको भूमिमा पाइने घना वनस्पति र सुक्खा घाँसले आगो फैलिन इन्धनको काम गर्दा ठूलो समस्या सृजना गरेको छ। लस एन्जल्सका मेयर करेन वासले विस्थापितको पुनर्स्थापनाका लागि के आवश्यक छ भनेर निर्धारण गर्न आगोबाट प्रभावित बासिन्दासँग सकेसम्म धेरै समय बिताउने योजना रहेको बताएकी छन्। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।